चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया, कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाई हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
यो गुरुसित धेरै ठट्टा नगर है। यो गुरुलाई रिस उठेपछि तैँले जिन्दगीभर कस्तो हुन्छ भन्ने कुरा पछि थाहा पाउलस्।
भएको तीनजना परिवार पनि तीनतिर तितर बितर परेको छ।
मैले भनिसकेँ त भान्जा, तिमी कति पनि चिन्ता नगर, किनभने हामी मानिस जातिलाई चिन्ता गरेर केही फाइदा छैन।
अब यो दिउँसो म किन बस्ने र, बेलुका बस्ने गरेर आउँछु है।
ए कस्तो बौलाहरू बस्ने रहेछ यो गाउँमा त।
ल बहिनी, यही हो हाम्रो घर। अब हामी यहाँ झप्प बसौँ, आराम गरौँ।
दाइ चिया लिनुहोस्।
हुन्छ बहिनी। बहिनी, हाम्रो घर परिवारमा मात्रै किन यति ठुलो वज्रपात परिराखेको होला? हामीले कसको के बिगार्दै थियौँ र?
तपाईँले चिन्ता नलिनुहोस् दाइ, यो सब ठिक हुन्छ, किनभने हामीले कसैको केही बिगारेको छैनौँ।
त्यही त नि बहिनी, हामीले कसैको केही बिगारेको छैन र पनि हाम्रो परिवारको पछाडि किन मानिसहरू लागिरह्यो होला?
को मान्छेको कुरा गर्नुभएको हो र दाइ? फेरि तपाईँहरूको पछि को मान्छे लागेको छ र?
अहिलेको यो तत्कालीन समयमा यही हो उही हो भनेर भन्न मिल्दैन बहिनी, गाह्रो छ। यो सबै समय आएपछि समयले बताउने कुरा हो।
भनेपछि कसको आँखा लागेछ त हाम्रो परिवारमा? अनि किन र कसले कुभलो चिताइरहेछ हाम्रो परिवारमा?
भयो बहिनी, अब यस्तो कुरा गर्न छोडा। बरु तिमी आज भात पकाएर बस, म दाउरा लिएर आउँछु है।
होइन, फेरि यो केटी को रहेछ? यो घरमा त नयाँ नयाँ केटीहरू मात्रै आउँछन्, यसको रहस्य के रहेछ?
कसलाई खोज्नु भएको हो र? दाइ त दाउरा लिन जानुभएको छ।
म यो घरको मान्छेलाई भेट्न आएको, अनि तिमी को नि?
म यही घरको मान्छे हो। के भन्नको लागि आउनुभएको थियो कुन्नी?
मैले तिमीसित भन्न मिल्दैन। अनि तिमीले दाई भन्ने व्यक्ति को हो नि? अनि तिमी कहाँबाट आयौ?
म मान्द्रे ढुङ्गा गाउँपालिकाबाट आएको, अनि मेरो दाइ चाहिँ कालु हो।
ए, यसको मतलब कालु तिम्रो गाउँमा गएर बसेको थियो?
हजुर हो, दाइ मेरै घरमा गएर बस्नुभएको थियो।
ए हो, गुरुदाई आएको थियो भनेर भनिदिनु है। अहिले म जान्छु ल।
गुरुले कालु र दिलमायाको सबै सम्पत्ति मेरो नाममा गरिदिन्छु त भन्नुभयो। अनि फेरि कालु र दिलमायाको सब परिवार सखाप हुनुपर्छ पनि भन्नुभएको थियो। फेरि कालु र दिलमायाको सबै परिवार कता गएछ कुन्नी, देख्दा पनि देख्दिनँ। खै यो जुनीमा त कालु र दिलमायाको सम्पत्ति खान मलाई लेखे जस्तो लाग्छ छैन मलाई। खै यो।
उफ, सुकाइराखेको दाउरा मिलाउनु पर्ने, मै बुढो टौरिनु पर्ने। उता छोरा भनाउँदो मामाकोमा गएर बसिराखेको छ। दिलुलाई चिन्ता नगरी घर गएर बस भनेको मलाई भेट्ने न्युमा भाइ बुहारीकोमा गएर बसिराखेको छ। जे गर जसो गर मै बुढोलाई दुःख।
ओहो कालु काका, जेलबाट कहिले निस्केर आउनुभयो?
हिजो आएको कसै कुनै मान्छेलाई केही नगर्दा पनि पुलिसले समात्यो मलाई। नखाएको विष लागिरहेछ। कत्रो कत्रो ठुल्ठुलो काम बिगार्ने देशद्रोहीहरूलाई पुलिसले नसमाउँदो रहेछ। तर के गर्नु, यी हामी जस्तो गरिब निमुखाहरूलाई पुलिसले समाउँदो रहेछ।
ओइ बुढा, काम नबिगारिकन त्यसो लान्छ पुलिसले? बुढेसकालमा मान्छे काट्छु भन्दै बाटोघाटो हिँडेपछि समात्यो। पुलिसले समात्ने भए त हामीलाई पनि समात्यो होला नि। यी हामी जस्तो निर्दोष भएर हिँड्नुपर्छ, बुझिस्?
मामा, अब त घर पनि नजिक आइपुग्यो, एकछिन थकाइ मारौँ, त्यसपछि जाउँ। घर पुगेर पहिला खाना पकाएर खाउँ, त्यसपछि हाम्रो परिवारलाई तहस नस पार्नेहरूलाई खोजी खोजी तलाउनुपर्छ।
तिमीले ठिक भन्यो भान्जा, त्यो पापीहरूलाई त्यत्तिकै छोड्नु हुँदैन। अचानोमा राखेर नलाग्ने खुकुरीले बिस्तारै बिस्तारै काट्नुपर्छ।
बरु त्यो छोतेर म कहाँ छन् कुन्नी, तिनीहरूले रुखमा बाँधेर पिटेको जिन्दगीभर बिर्सिन्न।
के को छोतेर मोटेको मात्रै कुरा गर्छौ भान्जा तिमीले? ती दुईजना फुच्चीहरू छ नि, तिनीहरू सबैलाई छिया छिया पार्नुपर्छ, बुझ्यौ तिमीले?
ल ल मामा, यो कुरा घर गएर बिस्तारै गरौँला, अहिले जाउँ न।
साथी, तिमी अस्ति गुरुको साथी जाँदा गुरुले तिमीलाई केही भनेन?
मसँग त केही पनि कुरा गरेन।
ए हो र? जति सक्दो छिटो छोटेर मोटे कसको इसारामा चल्दैछ त्यो पत्ता लगाउनु पर्छ।
पत्ता त लगाउने हो साथी, तर कसैले केही नभनेपछि हामीले कसरी पत्ता लगाउने हो र?
जे जसरी भए पनि कुनै पनि हालतमा तिनीहरूको मुखबाट ती कुराहरू निकाल्नुपर्छ।
ल ल साथी, यो काम हामीले छिटोभन्दा छिटो गर्नुपर्छ।
उफ, भर्खरको ठिटामा त यो जाबा भारी बोकेर खुइ खुइ हिँड्थ्यो यो बाटो। ए अहिले त यति बाटो हिँड्दा पनि खुइ खुइ गर्नुपर्ने। अब त सकिन्न होला। उफ,
ए दाइ, ए दाइ, दाइ हो होइन, कता हो तपाईँ? भात सेलाइसक्यो, भात खान आउनुहोस्।
ल ल आयो।
बुढो मान्छे भोकाएर आउनुहुन्छ भनेर छिटो छिटो भात पकाएको त झन् पो ढिला गर्नुहुन्छ।
सुकाइराखेको दाउरा सबै छरालिएछ, लथालिङ्गै भएछ। सम्हाल्दा सम्हाल्दै ढिलो भयो नि बहिनी।
त दाइ, दाउरा त्यहाँ बिसाउनु अनि हात धोएर भात खान आउनु है।
ल ल बहिनी ल। यो लेकको पानी कति चिसो हो के।
फुलझडी पनि आफ्नो घर गएर बस्यो। दिलमाया झन् कहाँ हो कता हो केही अत्तो पत्तो छैन। एउटा कान्छी बहिनी पनि पहिला गयो, अहिलेसम्म आफ्नो दाइलाई अनुहार देखाउन नि आएन। अब बुढी पनि माइत गएर बसेको अहिलेसम्म फर्केर आएन। दुःख पाउनु त म बुढो मान्छेले मात्र रहेछ। साँच्ची भान्जा दाउरा लिन गएको, भोकाएर आउँछ होला। खाना त बनाएर राख्नु पर्यो, भात तरकारी के के छ।
मामा, ए मामा,
ओइ आइपुग्यो भान्जा, हात धोएर आऊ, भात खानुपर्छ।
है तेरिका, यो घरमा पनि माइजूको खाँचो पर्यो हौ मामा।
किन र मैले पकाएको मिठो भएन क्या हो र भान्जा?
खानेकुरा त एकदम मिठो छ मामा। मैले भनेको चाहिँ सधैँ हेरे पनि एक्लै देख्छु, त्यसैले हो मामा।
तिमीले ठिकै भन्यो भान्जा, एकचोटि गएर बोलाउनु पर्ला। आयो भने नि ठिकै छ, आएन भने नि ठिकै छ। भान्जा अझै भात थप्ने हो?
मामा।
होइन साथी, आजकल त किन एक्लै एक्लै हिँड्न थालेको छस्?
ए साथी पनि, त पनि त एक्लै हिँड्दैछस् नि।
अहिले चाहिँ त कहाँ गएर आएको नि?
त्यही मिलनले लगाएको काममा हिँडिरहेको छु।
ए हो र, म पनि त्यही कामको चियो चर्चो गर्दै हिँडिराखेको। ए हो र, म पनि त्यही कामको चियो चर्चोको लागि हिँडिराखेको।
ल ल ठिक छ साथी, अब हामी दुई मिलेर मिलनलाई सक्दो सहयोग गर्नुपर्छ।
सहयोग त गर्ने नि साथी, तर के गर्नु, छोटेले पटक्कै मुख खोल्दैन त्यसको बारेमा।
ल ल ठिक छ साथी, एक न एक दिन त्यसले मुख खोल्छ, त्यसपछि त्यसको बाउको बिहे देख्छ त्यसले।
ए ल ल, अब हामी दुवैजना मिलनलाई भेट्न जाऊँ।
ल ल जाउँ।
सुन्दैछु भान्जा, मोटे गुरुलाई छोडेर भाग्यो रे।
मामा, तपाईँलाई कसले भन्यो नि?
सबै गाउँलेले त्यसै भन्छ क्यारे। अनि सबै मानिसहरूले त्यसलाई अपहरणकारी भनेर रिस गर्थ्यो अरे, त्यही कारणले भाग्यो होला।
होइन, दाइहरूले कसको कुरा गरिराख्नु भएको? हामीले पनि जान्न पाउँछौँ कि?
तेरो बाउ जान्न चाहन्छस् भान्जा, यी दुईजनालाई पछारे चाहिँ पछार त।
हामीलाई किन पाप पछारे जस्तै पछार्ने हो र? हामीले तपाईँको के बिगारिदिएको छौँ र?
तँलाई त।
मामा, यिनीहरूलाई केही नगर्नुहोस्, किनभने यिनीहरूलाई मैले कारबाही गरिसकेको छु। भाइ हो, तिम्रो अहिले जाऊ।
दाई, खाजा पाक्यो, तपाईँ तयार भएर बस्नु, म लिएर आउँछु। हतार हतारमा बनाएको खाजा कस्तो भयो कुन्नि दाई?
एकदम मिठो छ बहिनी। खानेकुरा त एकदम मिठो रहेछ बहिनी।
हो र दाई?
हजुर।
हेर छोटे, दिलमायाको परिवारलाई पालै पालो गरी गरी मार्नुपर्छ।
खै गुरु, यो हाम्रो योजना पुरा हुने हो कि होइन? मलाई त सक्दैन जस्तो लाग्छ। यसो दिलमाया घरमा चियो चर्चा गर्न गयो, कहिले को मान्छे हुन्छ, कहिले को मान्छे हुन्छ। खै गुरु।
तैँले अर्को मान्छे को देखिस् र?
ए गुरु, के त अस्ति मलाई खुकुरी लिएर चाहिँ काट्न लहने केटी के, मलाई त बरु सबभन्दा पहिला त्यही केटीलाई सिध्याइदिउँ कि जस्तो लागिरहेछ।
त्यसलाई मारेर केही फाइदा छैन र त्यसलाई तैँले नजिस्क्या।
ल गुरु, कस्तो जिस्काएको कुरा गर्नुहुन्छ? मैले त्यसलाई कहिले जिस्काएको छु र? गुरु पनि।
तैँले त्यसलाई नजिस्क्याएको भए काट्न खोज्तिर, जिस्क्यातिर पो काट्न खोज्यौ।
हेर्नुहोस् गुरु, पहिलो कुरो त्यसलाई मैले जिस्काएको छैन। दोस्रो कुरो, यदि मैले जिस्काइहालेँ पनि त्यसले मलाई किन खुकुरी लिएर काट्न आउनु पर्थ्यो र?
ल ल, तँ धेरै नकरा। तैँले मिलनलाई र कालुलाई पालै पालो च्याट्ट काट्नुपर्छ। ला खुकुरी।
बिचरा बुढा मर्ने भयो, के गर्नु? बुढो मान्छेलाई मार्न मन त थिएन, तर मर्ने भयो।